नमस्ते सम्पूर्णमा फेरि पनि है, मेरो यो अर्को भ्लगमा यहाँहरूलाई म फेरि स्वागत गर्न चाहन्छु। सबैजना आरामै हुनुहुन्छ होला होइन। अनि आज चाहिँ हामी परिवार चाहिँ सिजुओका भन्ने ठाउँमा चाहिँ हामी वान नाइट स्टे जाँदैछौँ होइन। अनि त्यहीँ गएर बार्बिक्यूहरू गर्ने। अनि अब यहाँ जापानमा चाहिँ गोल्डन विक सुरु भइसकेको छ होइन। गोल्डन विक भन्नाले एक हप्ता जस्तो त्यस्तो बिदा हुन्छ होइन। अनि बिदाको सदुपयोग गर्दै यसो घुम्नको लागि परिवार हामी अब सबै मेरो भाइको परिवार अनि अर्को मेरो बहिनी ज्वाइँ अनि सानो भान्जी छ होइन, उहाँहरू हामीहरू चाहिँ सबैजना आज घुम्न जाँदैछौँ। अनि यो चाहिँ भ्लग अलि लामो हुन्छ होला, त्यसैले म चाहिँ पार्ट पार्ट गरेर यो भ्लगहरू चाहिँ म तपाईँहरू समक्ष ल्याउने छु होइन। हेर्दै गर्नुहोला, माया गरिदिनु होला र त्यही हो, अन्तिममा चाहिँ सबैजनाले लाइक सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है त। ल हाम्रो ज्वाइँले गाडी पनि लिएर आउनुभयो है। हामी अब यही गाडीमा हो सिजुओका जाने। आज वान नाइट स्टे चाहिँ होइन। ज्वाइँ चाहिँ एकछिन त्यहाँ अब गरेर। ल ज्वाइँ welcome है।
Good morning.
Good morning, good morning. ल।
Dinesh दाई भ्लग। आज हाम्रो 2 दिनको प्याकेज, 2 दिन वान नाइटको प्याकेज। हामी रेडी नै छौँ सबै।
आज हाम्रो यही गाडीमा हिँड्छ नि हाम्रो प्रस्थान होइन। कति घन्टा लाग्छ ज्वाइँ यहाँबाट?
लगभग 2-3 घन्टा।
2-3 घन्टा?
2-3 ठाउँमा जानुपर्छ। वान नाइट 2 डेजको हो। रमाइलो गरौँला।
जस हामी भोलि फर्किन्छौँ होइन।
भोलि।
ल अब बाटोको यात्राहरू चाहिँ म तपाईँहरूलाई यो भ्लगमा देखाउने छु है त। ल यहाँबाट अब बहिनी र भान्जीलाई पिकअप गरियो। अब यहाँबाट फेरि हामी चाहिँ अब दिपकाजी सरको फ्यामिलीलाई पिकअप गरेर त्यहाँबाट चाहिँ हाम्रो आजको गन्तव्यतिर हामी चाहिँ प्रस्थान गर्नेछौँ होइन। मोनिका ल है, हाई सर, ल बाई बाई।
Bye bye.
ल आज हाम्रो यता हाम्रो जापानिज बाजेले यहाँ बाई बाई गर्दै हुनुहुन्छ। हाई। अब हामी चाहिँ हाम्रो काजी सरलाई लिन जाँदैछौँ। काजी सर बस्ने चाहिँ यता ज्वाइँ हामीहरू बस्ने चाहिँ यहीँ नजिक नजिकै हो होइन, हिँडेर यसो 5 मिनट हो। काजी सर बस्ने चाहिँ ट्रेनमै अब 2 मिनट जति लाग्छ होइन, जस टाढै छ भनौँ न, हिँडेर गयो भने 20-25 मिनट। अनि अहिले चाहिँ हामी उता गएर अब पिकअप गर्न जाँदैछौँ। त्यो उसलाई फोन गर न, दिपेशलाई, के अरे त्यो क्रेटको अगाडि होइन,
क्रेटको अलिकति अगाडि।
क्रेटको अगाडि निस्क भन। अब त्यताबाट
त्यहीँ घर गयो नि हुन्छ, घर त्यहीँ नजिक होइन र, त्यहीँबाट।
होइन त्यहीँ निस्कि उ गऱ्यो भने किन भित्र छिरिराख्नु।
भित्र छिर्दैन त्यहाँ।
अनि त्यही हो आजको, अब मैले अघि पनि भनिसकेँ होइन, हाम्रो आजको सिजुओका होइन चाहिँ सिजुओका अब कहाँ रे?
आतामी सिजुओका ठाउँ ठाउँ दुई तिनवटा ठाउँ, तर मेन सिजुओका।
मेन चाहिँ सिजुओका है। अनि अब त्यहाँबाट चाहिँ हामी उनीहरूलाई पिकअप गरेपछि हाम्रो चाहिँ गन्तव्यतिर चाहिँ हामी लाग्नेछौँ। आजको हाम्रो अब यहाँ हामीलाई लैजाने चालक हाम्रो ज्वाइँ होइन, ज्वाइँले अब एकदम आरामदायी साथले हामीलाई चाहिँ वहाँसम्म पुऱ्याउनुहुन्छ। ल काजी सर पनि वहाँबाट आफ्नो मिनी भ्लग बनाउँदै हुनुहुन्छ। उता पछाडि चाहिँ बुहारी। यति हो सामान तिमीहरूको? ल welcome बुहारी, ल आशीर्वाद आशीर्वाद। ल बस बस ल। ल सबैले यसो बाई बाई गरिदिउँ न त ल।
ए बाई बाई।
है अब हाम्रो चाहिँ हामी चाहिँ अब हाम्रो गन्तव्य स्थानतिर हिँड्दैछौँ। आजको हाम्रो पहिलो गन्तव्य स्थान चाहिँ कुन? त्यही आतामी प्यालेस।
आतामी प्यालेस। आतामी जो, आतामी प्यालेस भन्छ। आतामी जो चाहिँ अब जापानिजमा हो कि आतामी क्यास्टल।
ए, रोयल उस होइन?
पहिलाको हाम्रो नेपालको 22 24 राज्य भने जस्तो यहाँ पनि धेरै राज्यहरू थियो पहिलाहरू।
ए।
हो त्यस्तो त्यस्तो
त्यो मध्येमा एउटा राज्य चाहिँ दरबार भनौँ न होइन।
हो। दरबार।
अनि भ्युवर्सहरूलाई अब एकदम डिटेलली बुझाइदिनु पऱ्यो नि भन्छ नि अब।
होइन, त्यही त मैले त्यही भएर यहाँ चाहिँ अब हामी जाने ठाउँ होइन, अनि अझ मलाई भन्दा नि अझ यता ज्वाइँलाई धेरै थाहा छ होइन। अब त्यही भएर मैले सोधेको नि त ज्वाइँलाई होइन ज्वाइँ?
हजुर हजुर।
अब मलाई त त्यति थाहा छैन नि त, अनि त्यही भएर यता सोध्दै अनि
नमस्कार नमस्कार।
यता हाम्रो पछाडि छ है।
मैले अघि हेलो हेलो भने नि त, त्यही हो नमस्कार।
छोराछोरी। अनि हाम्रो अब दिप सरको पनि भ्लग, मिनी भ्लग होइन काजी सर?
लाज लाउला यार फेरि भाइ।
काजी सरको नि अहिले जेस निकै भ्युज अनि यताउता बढिरहेको छ उसको चाहिँ। अब मेरो चाहिँ अब युट्युबमा हो होइन, मैले चाहिँ अघि नै भनिसकेको छु, अब आज र भोलिको भ्लग हो यो चाहिँ होइन, त्यही भएर चाहिँ लामो हुन्छ होइन। मैले चाहिँ यो चाहिँ पार्ट 1 पार्ट 2 गरेर चाहिँ म त्यसरी राख्छु होइन। तपाईँहरूलाई पनि फेरि एकदम लामो हेरिराख्न पनि अलि झ्याउै हुन्छ होइन त होइन।
हजुर।
त्यही भएर छोटो भन्छ नि, छोटो मिठो भन्छ नि, म हो त्यसरी चाहिँ बनाएर चाहिँ म राख्नेछु होइन। अहिले चाहिँ हामी अब हिँड्दैछौँ यता हाइवे। अब एकैछिन यहाँ चाहिँ अब फेरि होइन खाजाहरू खाएर, खाजा नखाइकन आएको बिहान फेरि, अनि त्यही भएर खाजाहरू यसो लिएर अनि खाजा कफी सफी पिएर अनि अब फेरि हामी आफ्नो उसतिर लाग्नेछौँ होइन। ल अब एकछिन यहाँ कफीहरू लिनु पर्ला लसनमा। कता गयो गाइजहरू? गाइजहरू यता रहेछ। ल तिमी के खाने?
एउटा मात्रै आधी आधी लियो होइन।
ए त्यो होइन, उयो उस खायो भने पियो हुन्छ कि तिमीले यो लेमन हनी झन् राम्रो हो नि त यस्तो रुगा खोकी लगाएको बेलामा त। फेरि उहाँ चाहिँ आज मेरो बुढी चाहिँ आज बिचरा बिरामी छ है, रुगा खोकी लागेको छ। काजी सर के हो त नि तपाईँको चाहिँ?
मेरो हिजो यस्तो कपाल सपाल काटेर यस्तो ए म
होइन होइन, के पिउने हो के खाने हो भने कपाल त काटेको त।
चाहिँ आज खै कफी खानु पर्ला नि अहिले त।
हो यसो ल कफी, ब्ल्याक कफी, म नि ब्ल्याक कफी खानु पर्ला।
मिली खानु पर्ला है।
अँ हुन्छ। ल अब फेरि हामी कफी लिएर अब कफी गफ हान्दै अब चाहिँ फेरि हाम्रो गन्तव्य स्थानतिर हिँड्दैछौँ है।
हरियोमा लेखेको इप्पान हुन्छ होइन, इटिसीको चाहिँ त्यो हुन्छ। अहिले अर्कोमा देखाइदिन्छु म।
इटिसीमा चाहिँ निलो हुन्छ
इप्पान भनेको ठाउँमा चाहिँ पैसा तिर्नुपर्ने हो।
इटिसी भनेर लेख्छ।
अहिले चाहिँ यहाँ इटिसी कार्डमा चाहिँ यसो
हाम्रो बहिनी पनि अब गाडी टिकाइदिन्छ नि त, बहिनीले गाडी
ए
फेरि
किनिदिन्छ।
यहाँ चाहिँ मैले कार्डै हालेको छ मैले,
मनी चलाएर कहिले जाने हो फेरि।
ए
गाडी
त्यही भएर चाहिँ नत्र
त्यो
नचलाएको सब थाहा
भने
सेन्सरले उस हुन्छ नि होइन।
मलाई।
सेन्सरले नत्र भने त्यहीँ गएर पैसा तिरेर त्यो इप्पान भनेको हुन्छ कि इप्पानमा हरियोमा इप्पान लेखेर त्यहाँ चाहिँ पैसा तिरेर उयस गर्ने हो।
गाडीमा त नचलाएको। पहिला अनिल दाई छ अगाडि बसेर गफ सब यहाँ यहाँ भनेर भनिदिने मेरो टाउको। बच्चा पाएर पनि यहाँ पछाडि आएको त म।
यसलाई चाहिँ के टोल कि?
टोल
टोल भन्छ।
हामीले त
टोल अनि हिन्दीमा टोल नाका भने जस्तै हाइवे फेरि
टोल नाका भने जस्तो होइन।
फाइदा गएन होला, तर यहाँ एरिया त सबै भए।
हाइवेमा यसमा छिर्यो भने चाहिँ जे होस् अब अलिकति त्यति जामसाम त्यस्तो उस हुँदैन नि त होइन।
त्यो त कि त भोटेमा जानु पऱ्यो कि त
जाम
अब
प्लेनमा।
ट्राफिक लाइट हुँदैन।
ट्राफिक लाइट हुँदैन है। ल एकैछिन यहाँ चाहिँ टोइलेट जानलाई यसो अब रोकिएछ होइन। काई सर, अनि अहिलेसम्मको यात्रा कस्तो भइरहेछ त?
हजुर एकदम रमाइलो छ। अब चाहिँ हामी यता रोल्पातिर जानको लागि बाटो देख्न सक्नुहुन्छ।
रोल्पातिर।
माथि त्यहाँ टुप्पोमा देखेको चाहिँ रुकुम हो। तपाईँले देख्नुभएको रुकुम मैकोट, रुकुम मैकोट भन्ने गीत त्यही ठाउँमा सुटिङ गरेको हो। अहिले अब हामी त्यहीँ जाने हो, रुकुम रोल्पा। हस् त, हेर्दै गर्नुहोला, च्यानललाई लाइक सब्सक्राइब गरिराख्नु होला है। ल अब चाहिँ हामी मूत्र विसर्जन गर्छौँ।
हुन्छ हुन्छ, यहाँ दिनुपर्ने हो पैसा।
650। अर्को वाला छैन।
के यहाँ के हेर्दैछ?
ए 650 त बाइकको पो रहेछ। 100 रुपियाँ फिर्ता आउनु भएन, 100 रुपियाँ तिमी राख भने
यो रायो त कान्छी।
यहीँ राखौँ है पैसा।
र अब चाहिँ हामी उकालो बाटोतिर लागियो। अब यो बाटो चाहिँ जङ्गलै जङ्गल बाटो रहेछ। अनि यहाँ चाहिँ बँदेलहरू, जङ्गली बँदेलहरू पनि आउँदो रहेछ होइन। मलाई ज्वाइँले भनिराख्नु भएको थियो। अनि अर्को कुरा चाहिँ म चाहिँ अगाडि बसेको भएर ज्वाइँलाई चाहिँ बोर नहोस् भनेर म चाहिँ निदाउन नपाउने भन्ने चाहिँ यहाँ बाचा भएको थियो होइन। अरूहरू चाहिँ पछाडि चाहिँ आराम गरिराखेको थियो।
ल अहिले हामी चाहिँ यहाँ आतामी क्यास्टलतिर जाँदैछौँ है। कति लगभग 10, 11, 12, 1, 3 घन्टाको यात्रापछि यहाँ आइपुग्यौँ। अब यहाँबाट जाँदैछु। अर्को फेरि यहाँ फोटोसुट के के गर्दैछ। ल हिँड हिँड, ल अगाडि हिँड ल। यस्तो ठाडै उकालो के, यस्तो यस्तो ठाउँमा दरबार भएपछि त होइन, यो चाहिँ अब दुश्मनहरूले चाहिँ यहाँ अट्याक गर्ने बेला चाहिँ यस्तो ओह्रालो नि राम। आज छुट्टीको दिन पनि छ नि, त्यही भएर प्याक पनि छ अहिले यहाँ चाहिँ। यहाँ चाहिँ पुरा बच्चाहरूलाई खेल्नु डाइनोसर। अनि यो चाहिँ म्युजियम रहेछ है। कोही चाहिँ वहीँ फोटो खिचेर बसिरहेको छ है फेरि। ल यो चाहिँ पुरा तल चाहिँ समुद्र छ। यो समुद्र तल यो चाहिँ होटल रहेछ, यो ठुलो रिसोर्ट होला यो चाहिँ। यस्तो छ। गर्मीको अब गर्मी सुरु सुरु हुन लाग्छ, अब त्यतिखेर फेरि यहाँ एकदम भिड हुन्छ। यहाँबाट भ्यू चाहिँ यस्तो दामी देखेछ कि अहिले है। माथि त्यो होटलै होला सायद। यो म्युजियम, यो दरबारभित्र छिर्नलाई चाहिँ निकै लामो लाइन रहेछ है। यहाँ चाहिँ पुरा लामो लाइन छ। हामी फेरि उता हाम्रो अर्को मेन गन्तव्यतिर जानुपर्ने भएकोले गर्दाखेरि होइन, यहाँभित्र चाहिँ नछिर्ने भन्ने कुरा भयो है। यहाँ चाहिँ सायद सानो मन्दिर होला। यहाँ चाहिँ यो के को मूर्ति हो यो मैले अलिक ठम्याउन चाहिँ सकिनँ होइन। यताबाट नि भ्यू चाहिँ एकदम राम्रो देख्दो रहेछ, पुरा तल समुद्रको भ्यू है। तलतिर पनि रहेछ। तल तलसम्म छ पार्किङहरू है। यतातिर।
चाहिँ रेस्टुरेन्ट रहेछ यो चाहिँ। आज अलि गर्मी गर्मी पनि छ, यो समुद्रको साइडतिर भएर नि होला सायद अलिअलि गर्मी गर्मी जस्तो भएछ है। गाडीमा बस्ने बेला चाहिँ एसी चलाएर होला निकै जाडो जाडो भएको थियो मलाई चाहिँ। हिल टप टेरेस आतामी जियो यतातिर चाहिँ उता चाहिँ रेस्टुरेन्ट रहेछ है। के के पाउँदो रहेछ यहाँ? नुडल्स, टेम्पुरा सोबा। अहिले आउनु पर्ला यता। ल यहाँबाट देखिँदो रहेछ भ्यू चाहिँ दामी देख्दो रहेछ यहाँबाट चाहिँ। ल
从那放那上面，然后就
यहाँ चाहिँ क्यामेरा राखेर उताको सिन रहेछ। यस्तो दामी देखेछ कि। उहाँ एउटा चाहिँ टापु रहेछ है, यहाँ चाहिँ एउटा टापु देखिएछ। यता दामी रहेछ क्या भ्यू। दाइ दाइ दोको फोटो खिच ल तिमीहरूको। अब हल्का यहाँ खाजा भने नि अब खाना भने नि जे भने नि अब यही हो आजको होइन, अहिलेको लागि। यिनीहरूको चाहिँ आइसक्यो, मेरो चाहिँ अझै यहीँ नम्बर दिएको छ यहाँ, मेरो अझै पालो आएकै छैन। के के हो यो?
यो
आयो आयो मेरो नम्बर नि आयो। यस चाहिँ यो है उनीहरूको चाहिँ चाउमिन। कस्तो छ तिमीहरूको खाना? उसले खान्छ होला नि माछा त खाने हो? ल म नि अब सुरु गरेको, डेन्जर भोक लाग्छ यार है। अब यहाँबाट हामी फेरि अर्को एउटा घुम्ने ठाउँ छ अरे होइन, त्यहाँ गएर एकछिन त्यहाँ घुमेर अनि त्यहाँबाट बल्ल हाम्रो मेन गन्तव्य स्थानतिर है। गाडीमा झ्याउ भयो है तिमीलाई, गाडी लाग्ने फेरि यता यता मेरो श्रीमती, उता फेरि बुहारी, गाडी लाग्ने उता बहिनी मात्रै एकदम क्या। अस्ति नै एउटा भिडियोमा चाहिँ मैले हाम्रो श्रीमती भन्दैको, त्यहाँबाट मेरो बुढीले चाहिँ मलाई उसलाई निकै उस पऱ्यो रहेछ क्या बिचरा। ल अब यहाँको घुमघाम चाहिँ लगभग भ्याइयो है। खासै अब यो माथि जाने भनेको यो दरबारभित्र जाउँ भनेको, त्यहाँ चाहिँ अलि लामो लाइन रहेछ र अनि फेरि भरे उता मेन ठाउँमा नि पुग्नु पऱ्यो होइन, त्यही भएर अब यहाँ उनीहरूलाई तल राखेर हामी ज्वाइँ र म चाहिँ यता माथि गाडी ठाउँतिर जाँदैछ होइन।
थियो अब त यादै भएन, उसले भन्नु पर्छ नि त, बल्ल भन्यो त
एकछिन यहाँ दौडायो मलाई है, एकछिन मेरो चस्मा हराएको थियो, अनि त्यही छोडेको थियो भनेर माथि गएको, आखिरमा ब्यागमा राखेको रहेछ है।
आफ्नो सामानको सुरक्षा आफै गर्नु होला अबदेखि।
अब आफ्नो सामानको सुरक्षा आफै गर्नेछु होइन।
आफै गर्नु होला, कसैलाई जिम्मा नदिनु।
दाइले के चस्मा नपाएर एकछिन रोएर आयो क्या दाइ।
ल सरी, होइन होइन, मैले के सोचेँ भने खासै त्यस्तो अब गएँ अब भयो छोडिदिएँ भनेर मैले खासै उ गरिनँ होइन।
तेरो भाइ पनि आउने म।
हराउने अब पाउने भनेको त अब भइहाल्छ नि त्यो त।
यहाँ हेर, यहाँ
ल तिनजनाको जुत्ता फेरि तिनजनाको एउटै रहेछ।
ल तिनजनाको एडिडास साम्बा रहेछ नि त, त्यही भएर। ल अब यो चाहिँ फेरि हाम्रो अर्को रोप होइन, हामी अब यहाँ चढ्न जानु लाग्यो। हँ खाइस्याङ।
ल बुहारी नानी ल्यान्डेड हुनुभयो। बुहारी नानी चाहिँ कुन एयरलाइन्सबाट हो? उता काजी सर आउनुभयो अब हाम्रो। किन त डराएको त्यसरी? किन डराएको?
कहाँ डराउने, यस्तोमा नि डराउँछ ल। यस्तो राम्रो फेवाताल जस्तै देखेको हेर्नु नि है।
यहाँबाट नि भ्यू त दामी देख्दो रहेछ है। यहाँबाट पुरा यस्तो रहेछ, दामी रहेछ यो ठाउँ नि। अहिले फर्किने बेला पनि फेरि भ्यू राम्रो छुट्टै। ल अब चाहिँ हामी तल झर्दैछौँ है। अघि आउने बेला
एक्लै गर्ने रे, एक्लै बस्छु रे।
अघि आउने बेला त खासै डर लाग्थ्यो र अब जाने बेलामा सिरिङ सिरिङ हुन्छ।
त सिरिङ सिरिङ गर्छ मनमा।
नो वरिज।
यो दाइ पुरा डेन्जर डराइरहेछ।
होइन, किन डराउने र?
Bye bye.
यहाँबाट त खसे नि केही नि हुन्न यार।
अघि मैले सोचेको थिएँ अघि डर लाग्यो भने फाले पनि केही हुन्न।
ओके बाई बाई। ल यहाँबाट चाहिँ अब हामी चाहिँ आजको हाम्रो अन्तिम स्पट त्यहाँ चाहिँ जान्छौँ होइन। खास 3 बजे चाहिँ त्यहाँ चाहिँ इन भइसक्नु पर्ने हो, तर अहिले कति 4 बजिसक्यो। अब वहाँ गएर फेरि यताउता जुम्बीहरू नि गर्नुपर्छ होइन। यता मासुहरू पोलेर खाने के के भनिराखेको छ, बेलुकाको खाना यताउता, अनि त्यो पनि गर्नुपर्ने छ। अनि भोलि चाहिँ बिहान 10 बजे चाहिँ चेकआउट गर्नुपर्ने रहेछ त्यो ठाउँ होइन। अनि भोलि फेरि 10 बजे त्यहाँबाट चेकआउट गरेर फेरि कता उता हाम्रो ज्वाइँले चाहिँ समुद्र छेउतिर बिचतिर र अनि अर्को के भनेको थियो है, हाम्रो काजी सरलाई थाहा रहेछ, उसले भनेको थियो त्यता घुम्न जाने रे। अनि त्यही हो गाइज, अब मैले भनिहालेँ नि होइन, अब दुःख पनि गर्नुपर्छ होइन, दुःख सँगसँगै रमाउनु पनि पर्छ होइन। सधैँ दुःख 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 मात्रै गरेर होइन, त्यो अब त्यो स्ट्रेस हुन्छ नि होइन, कामको स्ट्रेस, अब के के स्ट्रेसहरू होइन, यसरी घुम्न आउँदाखेरि स्ट्रेस फ्री हुन्छ क्या, यस्तो आनन्द लाग्छ क्या। अनि कहिलेकाहीँ होइन, मलाई नि खास यतातिर जाऊँ भनेर हाम्रो चाहिँ यो चाहिँ कहिले 2025बाटै हाम्रो चाहिँ प्लान भएको हो क्या खास चाहिँ होइन। अहिले 2026 होइन, अहिले अब 2026को 5 महिना यो चाहिँ अहिले आएर हामी यता आएका छौँ होइन। अनि जस आज चाहिँ एकदम रमाइलो लाग्यो मलाई नि है यसरी घुम्न आउँदाखेरि। यही भ्लग मार्फत अब ज्वाइँ त उहाँ अगाडि हुनुहुन्छ होइन, ज्वाइँलाई धेरै धेरै धन्यवाद, आरिगातो गोजाइमास, यस्तो दामी ठाउँमा घुमाउन ल्याउनु भयो है। ल साथीहरू है, आजको हाम्रो अन्तिम गन्तव्य हाम्रो बस्ने घर आइपुग्यौँ हामी चाहिँ। अहिले ठ्याक्क यहाँको चाहिँ 6:45 बज्यो होइन, अँध्यारो अँध्यारै भइसकेछ। यता ज्वाइँ चाहिँ गाडी पार्किङ गर्दै हुनुहुन्छ होइन। अनि यो चाहिँ पुरा जङ्गलमा रहेछ क्या हामी बस्ने चाहिँ। अनि यस्तो यो कटेज उस रहेछ है, यस्तो रहेछ घर चाहिँ। हामी बस्ने चाहिँ यता, त्यहाँ ज्वाइँ चाहिँ अब त्यताबाट गाडी राखेर आउनुहुन्छ माथि होइन। म तपाईँहरूलाई यता माथिको देखाउँछु है त। यता काजी सर अब यहाँ चाहिँ यताउता गर्दैछ होइन। काजी सर कस्तो छ?
टावर चाहिँ यहाँ एकदम दामी भाइ।
के टावर
हाम्रो त राक्टेनको टावरै नदिने रहेछ यहाँ त।
हो र? ओहो बर्बाद भयो नि त। ल यो चाहिँ
ए यस्तो अहिले रहेछ नि त है, पोलेर खाने।
ग्यासवालो रहेछ। यहाँ चाहिँ आगो चाहिँ बाल्न नदिँदो रहेछ जङ्गलको छेउमा भएको भएर होइन। यता पुरै जङ्गलै जङ्गल छ होइन, समुद्र चाहिँ अलिकति तल छ। अब यहाँ चाहिँ ल यता चाहिँ अब घर चाहिँ यस्तो छ हो र, घर चाहिँ यस्तो रहेछ।
झन्डै कोच्याएर फालिदिएको।
ल टिभी सिभी सबै भएको। यता टोइलेट हो। ल यता चाहिँ एउटा रुम होइन, यता रुम रहेछ। यता माथि पनि रहेछ रुम होइन, बस्न मिल्ने। यता चाहिँ यस्तो रहेछ है, यहाँ पनि यस्तो रहेछ। लाइट कता छ पनि यता, ए लाइट यता रहेछ है। ल लाइट यस्तो रहेछ। यहाँबाट यताबाटै यस्तै जङ्गलै जङ्गल छ होइन। अलिकति उता गएपछि चाहिँ समुद्र छ। अघि अब भोलि बिहान चाहिँ हामी फेरि यहाँबाट चेकआउट गरेपछि यता समुद्रतिर जानेछौँ फेरि है। बिस्ताराहरू पनि सब यहाँ यस्तरी राख्दै रहेछ होइन।
चिनीजी एकदम है, अब बार्बिक्यू सुरु भइसकेको छ होइन। आइटम
बाल्न नपाउने रहेछ
सबै
यो जङ्गलको छेउमा भएर कि।
भयो यता ल कस्तो भइरहेछ तपाईँलाई यसो भन्नु।
एकदम फ्यान्टास्टिक आजको हाम्रो नाइट। भर्खरै आइपुग्यो, अब माछा पोल्दैछ, भोक पनि लाग्छ।
बवाल हुनेवाला छ आज।
रमाइलो है, यस्तो मेमोरियल हुन्छ कि सम्झेर नै आँखाबाट
आँसु आउनेछ होइन।
हराउनको
ल बार्बिक्यू क्यू क्यू।
हल्का पानी पनि परेछ अहिले। यता 1 2 3 4 5वटा रहेछ उसहरू है। हाम्रो चाहिँ सबभन्दा छेउमा रहेछ। यता पुरै जङ्गल छ, अँध्यारै छ, केही देखिएको छैन है। यताबाट आएको हो कि होइन।
अहिले बियरमा ठोकाउँला नि फेरि।
मदपान स्वास्थ्यको लागि हानिकारक छ के अरे, तर अब ठिकै।
यो त ओछ्यो
ओछ्या हो।
ए पर्खिने म भिराइदिन्छु।
झाँटी भिजाएको हेलो बियर चिसो गर्दैछ।
भयो भयो, धेरै नढाँट। ल ल, 1 2 3, अलि त ढाल्ने।
ल खान पाइ। किन यो यता निकालेको?
खाना पाइ, खाना पाइ। मेरो चाहिँ भने खाना पाइ।
चटनी ए दाल चटनी हुन्छ। त्यो चिप्ले खा फेरि भ्याट्ट कति जाला र फेरि।
दुईटा हालेको, तपाईँले एउटा हालेको भन्दा लास्टमा।
बिस्तारै खाने।
दाइले आज लास्टमा नि। मेरो मासु सकेछ।
कस्तो कुरा गर्ने, अरे एकछिन भात बाँकी है भने।
यो खान्छ होइन यस्तो मासु?
के छ नि?
लाइटिङले राम्रो आउँछ।
सुरु भएपछि गरौँ है।
के भन्दैन होला नि है, अलि सानो लगायो। मैले गाउनु
10-11 त बजिसक्यो।
चाहिँ यहाँ भिडियो खिच्ने जिम्मा दिएछ होइन।
बुढी पीडितहरू,
बुढी
बुढी पीडितहरू यहाँ।
जहाँ के अरे
बुढी पीडितहरू यहाँ, बुढाहरू सब भिडियो, बुढी पीडितहरू कि यहाँ भिडियो खिच्दै बसेको।
बिचरा।
आज क्या तास पनि ल्याउनु पर्ने हो क्या, तास खेल्दै बस्नुहुन्थ्यो नि। हाँ?
अघि याद दिलाएन, कम्पनीबाट किनिहाल्थ्यो नि।
अँ त नि है। मम लाइफ। यिनीहरू दुईजनाको चाहिँ त्यो लाइफ अब गरेर पार गरेर आइसक्यो, ठुलो भएर। बिर्सेछौँ। ल, अब यहाँ सुत्ने हाम्रो बिस्तारा नि बहिनीले अघि लगाइदिइसकेको छ होइन। अब हामी यहीँ होइन त सुत्ने?
यस, यस, यहीँ हो।
ल।
ओके।
ल, अब आजको लागि चाहिँ, आजको चाहिँ यो आजको भ्लग चाहिँ यहीँसम्म होइन। अब फेरि भोलि फेरि सुरु हुनेछ होइन, डे 2 को। ल ल, गुड नाइट।
Good night.
यता फेरि कानमा एयरपोड लगाएर बसेको, अब उसले सुन्ने होइन।
Good night.
Good night. ल, good night. Good night.
सानो गुड नाइट भनिदेऊ।
Good night.
त्यसलाई भगवान् चढ्दा।